महत्त्वपूर्ण भूमिका र योगदान छ। वास्तवमा हामीले गर्व गरेर सबै जाति भाषा धर्म संस्कृतिका जनताको साझा फुलबारी, तराई मधेसदेखि हिमालसम्मको नेपाल, सिङ्गो नेपाल एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय झण्डा बारेमा समेत व्यापक छलफल गरेर अन्तत एउटै निष्कर्षमा पुगेर जुन संविधान हामीले बनायौँ, यही भावनाको प्रतिबिम्ब हो। खालि यति मात्रै जोड्न चाहन्छु, यसो गरिरहँदा अन्य मातृभाषाहरू जुन अघि अभि सुवेदी सरले पनि उहाँले पनि छुस्स उल्लेख गर्नुभयो, यति मात्रै जोड्न चाहन्छु, अन्य मातृभाषाहरूको विकास र सम्वर्धन हुँदा नेपाली भाषा नै समृद्ध हुन्छ, बलियो हुन्छ भन्ने मेरो विश्वास छ। मेहनत गर्नुभएको छ, यहाँहरूले झन्डै झन्डै सफलता प्राप्त गरिसक्नु भएको छ। म यहाँहरूलाई यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मौसम पनि हाम्रो सन्दर्भमा राम्रो छ।